परिश्रम गर्नेले पारिश्रमिक पाउनुपर्छ। तर बरु त्यो पारिश्रमिक दिनेहरूको के के समस्या हो, त्यो समस्या राज्यले कहाँनिर सहजीकरण गर्नुपर्ने हो, संरचनागत रूपमा, अरू नीतिगत रूपमा, अरू सबै रूपमा कसरी त्यसलाई लैजानु पर्ने हो। र मूल कुरा त कानुन पुरानो भयो, नयाँ बनाउनु पर्छ भन्ने कुरा त हुने नै भयो, तर त्यस बापत त्यसको अलावा पनि हामीले के के गर्नुपर्ने हो भन्ने विषयमा ध्यान दिनेछौँ, लाग्नेछौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र काम त्यति धेरै परिणाममुखी भइरहेका छैनन् भन्ने साथीहरूको सुझाव पनि छ। त्यसलाई परिणाममुखी कसरी बनाउने भन्ने कुरामा चिन्ताका साथ हामी लागिराखेकै छौँ र सकेसम्म हाम्रो क्षमता, हाम्रो साधन स्रोत, हाम्रो सबै कुराले भ्याएसम्म हामी यसलाई अगाडि बढाउने कोसिस गर्ने नै छौँ। र अहिले पिएसपीको बिप जुन छ, सार्वजनिक प्रसारण ऐन, त्यो समितिमा गएको, संसदीय समितिमा गएको छ। मैले समितिमा गएर पनि आग्रह गरेको छु, यसलाई अलि छिटो बढाइदिनुहोस् भनेर भनेको छु। यहाँ अलिकति लबिङ गर्न सक्ने साथीहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि यसो त्यसमा लबिङ गर्ने काममा हामीलाई सहयोग गर्नुहुनेछ र त्यसलाई छिटो अगाडि बढाउँ र त्यो प्रसारण ऐनलाई अगाडि बढाइसके पछाडि पनि संसदमा आएको ऐनलाई अगाडि बढाउने र अरू बाँकी ऐनलाई पनि लिएर जाने कुरामा हामी सबै मिलेर काम गरौँ। विगतका सबै सकारात्मक काम कृष्णप्रसाद भट्टराईदेखि आजका दिनसम्म आन्दोलन पनि हिजो 7 सालदेखि अहिलेसम्म आन्दोलन भएर हामीले गणतन्त्र लगायतका सबै कुरा उपलब्धि हासिल गरेका हौँ। हिजोकाले गर्दैन थियो भने हामी कहाँ कुन जगमा टेक्थ्यौँ र टेक्दैनथ्यौँ। हिजो काहीँ गल्ती कमजोरी भएका छन् भने त्यसलाई त्यही छोडौँ। हिजोका सबैले गरेका राम्रा कामलाई आत्मसात गरौँ, आत्मबोध गरौँ। कसैले कसैको कसलाई खुइलाउनै पर्ने, कसैले कसैलाई बोक्नै पर्ने, यो कुराको पनि, यो प्रवृत्तिको पनि अन्त्य गरौँ। अबको दिन त्यस्तो दिन होइन भन्ने मलाई लाग्छ। त्यसकारण अबको दिनमा हामी सबैले सबैका सकारात्मक कुरालाई आत्मसात गरौँ। सङ्गठन पनि विभिन्न खाले छन्, सबै सङ्गठनले गरेका राम्रा कामलाई आत्मसात गरौँ।